हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे।
हाई एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टिभी र आज चाहिँ म प्रितमसँग सारेगामा लिल च्याम्प्स 2019को सेकेन्ड रनर प्रितमसँग चाहिँ एयरपोर्टमा छु र प्रितम चाहिँ भर्खर विराटनगरदेखि चाहिँ काठमाडौँ आउनु भएको छ। So Pritam, welcome to Ramailo TV.
Thank you.
Flight चाहिँ कस्तो भयो?
धेरै रमाइलो भयो।
ओके, सो अब तपाईँ चाहिँ फ्लाइट डिले पनि भएको थियो है बिचमा चाहिँ।
हजुर।
ओके, सो अब धेरैजनाले हुन्छ नि प्रितमलाई एकदमै धेरै माया गर्नुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ, धेरैजनाले एकदम माया गर्नुहुन्छ। सो त्यो माया चाहिँ कस्तो फिल हुन्छ?
धेरै राम्रो फिल हुन्छ किनकि सबैजनाले माया गरिदिएर यहाँसम्म पुऱ्याइदिनु भएको छ र धेरै खुसी लाग्छ।
ओके, सो अब चाहिँ काठमाडौँ आउनु भएको छ तपाईँ, अब एक महिनापछि त्यो सारेगामा लिल च्याम्प सिद्धिएपछि र काठमाडौँमा आएपछिको अब तपाईँ खास के कामले आउनु भएको छ, के के प्लानिङ रहेको छ, के के गर्दै हुनुहुन्छ काठमाडौँमा चाहिँ?
खासमा त म 2 दिन अगाडि पनि आएको थिएँ एकचोटि।
हजुर।
माननीय केपी शर्मा ओलीज्यूको टुरेमा मलाई बोलाउनु भएको थियो र हामी दुईजनालाई। र अहिलेको चाहिँ मेरो बुटवलमा कार्यक्रम रहेको छ र त्यसको लागि चाहिँ आज आएको छु र भोलि चाहिँ मैले बुटवल जानुपर्ने छ र त्यसको लागि चाहिँ आज चाहिँ काठमाडौँ आएको छु।
ओके, सो तपाईँ सारेगामा लिल च्याम्प्समा इन्डियामा हुने बेला एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो, धेरैजनाले एकदमै अप्रिसिएट, एकदमै तारिफ गर्नुभएको थियो। तपाईँले सबैभन्दा सम्झिने मुमेन्ट चाहिँ के हो त्यो सारेगामा लिल च्याम्प्सभित्रको स्टेजमा चाहिँ?
त्यहाँभित्रको सबभन्दा सम्झिने मोमेन्ट त जब जजेसहरूले चाहिँ मलाई सबभन्दा भन्नाले यस्तो यस्तो गर्नुपर्छ तिमीले भनेर त्यो कमेन्ट दिनुहुन्थ्यो र त्यो कमेन्ट चाहिँ म चाहिँ जहिले पनि एपिसोडलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ हेर्थेँ कि यस्तो यस्तो छ, यसलाई अझ मैले सुधार्नुपर्छ भनेर। र त्यो चाहिँ मेरो लागि धेरै ठुलो कुरा हो र चाहिँ त्यहाँ चाहिँ मलाई धेरै खुसी लाग्थ्यो किनकि सबै जजेसले मलाई माया गर्नुहुन्थ्यो र सबैजनाले मलाई हौसला प्रदान गरिदिनुहुन्थ्यो।
ओके, सो सारेगामा लिल च्याम्प्सको जजेसहरू चाहिँ कस्तो हुनुहुन्थ्यो, उहाँले तपाईँलाई कसरी अप्रिसिएट गर्नुहुन्थ्यो, कसरी सम्झिन चाहनुहुन्छ?
र सारेगामा लिटिल च्याम्प्सको जजेसहरू त धेरै नै सपोर्टिभ हुनुहुन्थ्यो र नेपाली भनेर चाहिँ कसैले पनि थ्यारी भेदभाव गर्ने हुनुहुन्न थियो र सबैजनाले माया गर्नुहुन्थ्यो नेपाली भनेर। र नेपाली भनेर चाहिँ ऊ चाहिँ अर्को देशको, उसलाई चाहिँ हामी इन्डियन जस्तो त्यस्तो व्यवहार गर्नु हुँदैन भनेर त्यस्तो सोच्नु हुँदैन थियो। धेरै राम्रो हुनुहुन्थ्यो।
ओके, सो अब उदित नारायण झा चाहिँ हाम्रो नेपाली सिङ्गर नै हुनुहुन्छ, उहाँ पनि एकचोटि गेस्ट आउनुभएको थियो सारेगामा लिटिल च्याम्प्समा। त्यो बेलाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, तपाईँले त्यो बेलामा के गीत गाउनुभएको थियो, त्यो मुमेन्टलाई कसरी सम्झिनुहुन्छ?
र त्यो बेला त मलाई धेरै खुसी लागिरहेको थियो किनकि लेजेन्डरी सिङ्गर उदित नारायणजी आउनुभएको थियो र त्यति बेला मलाई गाउँदाखेरि म काम्दै पनि थिएँ किनकि उहाँ त मेरो आइडल हो, त्यही भएर चाहिँ फर्स्टचोटि उहाँको छेउमा गाउँदैछु र त्यति बेला चाहिँ मैले जादु तेरी नजरहरू चाहिँ गाएको थिएँ र धेरै धेरै नै खुसी पनि लागिरहेको थियो तर अलिअलि डर पनि भएको थियो।
ओके, सो तपाईँले चाहिँ हुन्छ तपाईँको सिङ्गिङलाई धेरैजनाले अप्रिसिएट गर्नुहुन्छ, धेरैजनाले सुन्नुहुन्छ, युट्युबमा सर्च गर्नुहुन्छ, सारेगामा लिटिल च्याम्प्स पनि धेरैजनाले हेर्नुभयो र तपाईँ त्यो बेलामा गाएको चाहिँ अलिकति गीत गुनगुनाउन सक्नुहुन्छ अहिले?
हजुर, अहिले अलिकति चाहिँ गाउन सक्छु किनकि मेरो आज गलाले पनि साथ दिएको छैन।
Okay, alright,
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। Thank you so much.
wow, beautiful, beautiful.
अनि अब तपाईँ यति राम्रो गीत गाउनुहुन्छ है, अब पढ्दै पनि हुनुहुन्छ, अहिले स्कुलदेखि फर्केर आउनुभएको थियो आज चाहिँ फ्लाइटमा है।
हजुर हजुर,
सो तपाईँको पढाइ चाहिँ बिचमा अलिकति ह्याम्पर पनि भयो, अलिकति ग्यापिङ भयो, अहिले चाहिँ पढाइ कस्तो चलिरहेको छ तपाईँको?
अहिले पनि पढाइ चाहिँ राम्रो चलिरहेको छ र मैले चाहिँ नपढिकन चाहिँ मैले इक्जाम दिएको थिएँ र सरहरूले भन्नुभएको थियो जस्तो आउँछ तिमीले जस्तो आउँछ त्यस्तै लेख, आफूलाई दिमागमा जे आउँछ त्यही बनाएर लेख्दा पनि हुन्छ, त्यही पढाएकै लेख्नुपर्छ भन्ने छैन भन्नुभएको थियो। र मैले चाहिँ नपढिकन इक्जाम दिएको थिएँ, तर रिजल्टमा चाहिँ उहाँले केही सपोर्ट गरेर र मैले आफ्नै आफ्नो तरिकाले लेखेर चाहिँ मेरो चाहिँ बी प्लससम्म चाहिँ आएको थियो।
वा वा। सो तपाईँको हुन्छ नि अब सारेगामा गए जानुभन्दा अगाडि र गएर चाहिँ स्कुलमा आएपछिको रेस्पोन्स चाहिँ कस्तो रहेको थियो? तपाईँको फ्रेन्ड्सहरूले, तपाईँको टिचर्सहरूले, विराटनगरमा भएकोहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नु, पहिलाको र पछिको गएर आइसके पछाडिको रेस्पोन्स चाहिँ कस्तो थियो?
पहिला चाहिँ धेरैजनाले चिन्नु हुँदैन थियो, चिन्न त सबैजनाले चिन्नुहुन्थ्यो, त्यही पनि सारेगामपा लिटल च्याम्प्सको बाबु भनेर चाहिँ त्यसरी चिन्नु हुँदैन थियो। र इटली त्यहाँ गाएर आइसकेपछि चाहिँ सबैजनाले चिन्नुभयो। अनि त्यसपछि माया दिनुभयो। अनि त्यसपछि प्रितम भाइ सारेगामापामा गएको भनेर सबैजनाले चिन्नुभयो।
ओके, तपाईँको फ्रेन्ड्सले चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ?
फ्रेन्ड्स पनि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ र मलाई केही अप्ठ्यारो भएन भने चाहिँ स्कुलमा सबैजना मिलेर चाहिँ सबैजना चाहिँ मेरो बेस्ट फ्रेन्ड हुन खोज्नुहुन्छ।
ओके, गीत गाउनु चाहिँ कतिको हुन्छ? प्रितम एउटा गीत गाउनु पऱ्यो भनेर कसैले भन्नुहुन्छ स्कुलमा साथीहरू टिचर्सहरूले चाहिँ कतिको तङ गर्नुहुन्छ तपाईँलाई चाहिँ?
मेरो गला खराब भएको बेला पनि मेरो साथीहरूले चाहिँ खराब हुँदा केही हुँदैन, यसो गाइदेऊ न त अलिकति भन्दाखेरि चाहिँ म चाहिँ जसै भए पनि जिद गरेर चाहिँ गाउँदिनँ, किनकि गला खराब भएको बेला त्यस्तो धेरै पनि गाउनु हुँदैन र त्यति बेला चाहिँ गलालाई रेस्ट दिनुपर्छ म चाहिँ भन्छु। त्यसपछि आफै बुझ्नुहुन्छ उहाँहरूले।
ओके, सो अब तपाईँ धेरै टाइम पनि छैन, सो तपाईँ चाहिँ हुन्छ नि अब चाहिँ अबको प्लानिङ चाहिँ के छ, अब के गर्दै हुनुहुन्छ? सारेगामा पनि सिधाइसक्नुभयो, राम्रो पर्फर्मेन्स गरेर आउनुभयो, अब चाहिँ अब काठमाडौँ आएर के गर्दै हुनुहुन्छ? प्लस फर्दर स्टडीलाई नै कन्टिन्यू गर्नुहुन्छ कि सिङ्गिङमा गीतहरू पनि गाउनुहुन्छ कि कतिको अफर्सहरू कतिको कुराकानी चाहिँ भइरहेको छ?
र अब त सुरुमा चाहिँ म चाहिँ पढाइलाई पनि सँगसँगै लाउँछु, किनकि गीत मात्रै गाएर गाह्रो पनि हुँदैन, किनकि पढाइ पनि सँगसँगै लग्यो भने चाहिँ सबैजनाले चाहिँ एउटा पढेको गायक भन्नुहुन्छ र त्यसमा अर्कै रेस्पेक्ट हुन्छ सबैजनाको। र म चाहिँ पढाइलाई पनि सँगसँगै लान्छु। हालाकि पढाइ र यो गाना चाहिँ दुइटै उत्रै होस्, पढाइ पनि धेरै राम्रो र सङ्गीत पनि धेरै राम्रो नहोस्, तर पढाइले पनि सँगसँगै चाहिँ मैले लाने विचार गरेको छु। पढाइ नराम्रो त्यस्तो राम्रो पनि हुने छैन र सँगसँगै चाहिँ लान्छु आफ्नो पढाइलाई।
ओके, सो तपाईँलाई चाहिँ हुन्छ नि माया गर्ने सबै Nepali audience, Nepali viewers, Indian viewers सबैजनाले चाहिँ के भन्न चाहनुहुन्छ?
र सबैजनालाई चाहिँ म thank you भन्न चाहन्छु, किनकि हजुरले यहाँसम्म पुऱ्याइदिनु भएको छ र अझै हेल्प गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला र अझै हौसला दिनु होला मलाई। र हजुरले हौसला दिनुभयो भने मैले नि म अझै अगाडिसम्म पुग्नेछु र प्लिज सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला र मलाई यसरी नै सधैँभर साथ दिइराख्नु होला।
ओके, सो एट लास्ट आयुषलाई चाहिँ के, आयुषलाई कसरी सम्झिनु भएको छ र आयुषलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो टिभी मार्फत?
र मेरो प्यारो साथी आयुष, उसलाई पनि धेरै सम्झिरहेको छु। हुन त दुई तिन दिन अगाडि नै काठमाडौँ आएको थिएँ, त्यही पनि सम्झिरहेको छु र उसलाई चाहिँ धेरै सम्झिरहेको छु र धेरै याद आइरहेको छ उसको र पक्कै पनि टाइम भयो भने उसलाई भेट्नेछु।
Alright, Pritam, thank you so much for giving time. Wish you all the best. Hi, thank you so much.